Is not only for entertainment, it also a part of education भन्ने मेन थिम लिएर यो कार्यक्रम हामीले अगाडि बढाएका हौँ। विगतको वर्षमा जुन यो कार्यक्रम गरियो, जसबाट हामीले 16 जनालाई स्कलरसिप प्रदान गऱ्यौँ, जसमा मैले जीवनमा यो 27 वर्षको नृत्यको मेरो यात्रामा मैले सबैभन्दा महान काम गरेछु कि जस्तो मलाई यो मात्रै लागेको छ एउटा काम। यदि म भोलिको दिनमा रहिनँ भने पनि मैले आफूले छोडेर जाने मैले यो काम चाहिँ सही गरेछु भन्ने लाग्छ। मेरो आफ्नो जीवनको एउटा घटना छ, म यहाँहरूलाई बताउँ कि मेरो 8 क्लासमा मेरो नाम रोक्का भएको थियो रिजल्टमा। यसो हेरेको रिजल्टमा छैन त आफ्नो नाम, भरे तल त रहेछ, रोक्कामा नाम रहेछ। किन भन्दा त्यतिखेर फिस तिरिएको रहेनछ, त्यस भएर नाम चाहिँ रिजल्टमा रोक्का रहेछ। अब यो चाहिँ हुन नपरोस्। मलाई त्यति बेलादेखि लागेको थियो कि शिक्षा क्षेत्रमा मैले केही सहयोग गर्न पाएँ भन्ने लागेको थियो, तर नाचको क्षेत्रमा लागेर पनि मैले शिक्षामा यसरी एउटा थिम मात्रै ल्याएँ। यसको सहयोग त कलेजलाई नै जान्छ, जति पनि सहयोगी हुनुहुन्छ उहाँहरूलाई पनि जान्छ। महेश गोदारको एक्लो व्यक्तिगत यो एउटा मेरो मात्रै कारणले सफल भएको होइन, सहयोगी हातहरू धेरै छन् र पनि जुन मैले एउटा बाटो बनाएँ त्यो बाटोमा सबैलाई ल्याउन सकेँ, त्यसमा म गर्वान्वित छु, आफूलाई खुसी पनि लागेको छ। मैले अहिले भने जीवनको यो मेरो आफूलाई मनपर्ने, आफूले गरेको जस्तो लाग्ने काम हो, मैले पहिल्यै भनिसकेँ। र अर्को कुरा जस्तो यहाँ हामी देख्छौँ स्कुलहरूमा नि एक्स्ट्रा करिकुलम भनेर राखिएको हुन्छ, यो कोर्स हो भन्ने कुरा हुँदैन। अहिले नेपालमा पनि हामी मास्टर्स गर्न सक्छौँ, अब नेपालमै मास्टर्स गर्न सक्छौँ नाचबाट, हामी डान्स विषय लिएर नेपालमै मास्टर्स गर्न सक्छौँ। अनि यो हाम्रो कार्यक्रमले एक दिन यस्तो आउँछ कि हरेक सिटीमा कमसेकम एउटा डान्सको कलेज हुन्छ, जहाँनिर डान्स सब्जेक्ट इन्क्लुड हुन्छ त्यो कलेजमा। अहिलेसम्म छैन हरेक सिटीमा, यहाँ के काठमाडौँमा होलान् तर बाहिर नेपालका बाहिर सिटीमा छैनन्। ती बाहिरी सिटीहरूमा पनि एक दिन यस्तो आउँछ कि हरेक सिटीमा जहाँ कि म नृत्य लिएर पढ्छु भन्दाखेरिमा त्यो कलेजले एउटा सब्जेक्ट, नृत्य सब्जेक्ट राख्ने वातावरण यो यासीले बनाउँछ जस्तो मलाई लाग्छ। यो डान्स च्याम्पियनसिपले यति देखिन्छ कि यस्तो देखिन्छ बच्चाहरूमा डान्सको स्किल हेरौँ अहिले हामी, यस्तो स्किल छ कि इन्टरनेसनल फोरममा गएर, इन्टरनेसनल स्टेजमा गएर नेपालीहरूले यत्रो प्रतिभा आफ्नो देखाएर नाम रोशन गरिराख्नु भएको छ देशको, र पनि देशको लगानी खोइ त यो क्षेत्रमा। हामी जस्ता एडिक्सनहरू, जो डान्सको एडिक्सनहरू, डान्सलाई जीवन समर्पित गरेका व्यक्तिहरूले हामीले उठाउन खोजिरहेका छौँ। यसमा राज्यको केही सहयोग होस् भन्ने पनि म यसमा चाहिँ केही यहाँहरूको मिडिया मार्फत राज्यसँगबाट पनि केही सहयोगको अपेक्षा गर्छु, जुन यस राज्यको सहयोगले गर्दा कार्यक्रमलाई अझै बृहत बनाउन सकियोस्, ताकि यो राज्यले गर्नुपर्ने काम महेश गोदारले एउटै व्यक्तिले गरेको हो भन्ने कुरा, व्यक्तिले मात्रै मैले अहिले भने मैले मात्रै गरेको होइन। जस्तो म्याक्स टिभी हृदयदेखि म धन्यवाद दिन चाहन्छु र एकचोटि ताली पनि दिनु होला कि म्याक्स टिभी हुन्थेन भने म यो कार्यक्रम टिभी सोमा लान सक्थेँ। यो टिभी सोको परिकल्पना मैले मात्रै गरेर हुन्ने थिएन। 27 वर्ष त मैले जीवनका हरेक पल डान्स क्षेत्रमा लाएर गुमाएँ, अब फेरि मेरो बचेको एउटा घडेरी पनि गुमाउन त सक्दिनँ। तर म्याक्स टिभीले जुन गरिदियो त्यस कारणले गर्दा यो चाहिँ सफल भयो, सम्भव भयो। र नेपाल टेलिभिजनले यसमा सपोर्ट गर्नुभयो, सरहरू यहीँ हुनुहुन्छ, सबै नेपाल टेलिभिजनको ठुलो टिम हुनुहुन्छ, उहाँहरूको जुन माया स्नेह छ म प्रतिको र यो कलाप्रतिको, त्यसको लागि पनि जेएम साहब लगायत सम्पूर्ण टिमलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। र जति पनि सहयोगी हात हुनुहुन्छ म्याक्स टिभीलाई यो म्याक्स सी डान्स च्याम्पियनसिपलाई सफल बनाउनको लागि जति पनि यहाँ उपस्थित हुनुहुन्छ मिडियाका साथीहरू, तपाईँहरूले नै यसलाई बृहत बनाइदिनुहुन्छ। भोलिका दिनसम्म पनि, अन्तिमसम्म पनि तपाईँहरूले साथ दिनुहुन्छ र यसलाई यो जुन यासी डान्स च्याम्पियनसिप छ, यो च्याम्पियनसिपलाई वर्षै नै गर्ने हाम्रो यो जुन योजना छ, अहिले हामीले अगाडिको वर्षमा 16 जनालाई स्कलरसिप दिएका थियौँ भने यो वर्ष हामी 60 जनालाई स्कलरसिप कलेजहरूसँग सहकार्य गरेर दिँदैछौँ भने अगाडिका दिनहरूमा पनि हामी त्यसरी नै यसरी नै अगाडि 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 बढ्दै जाने दिन आओस्, जसको कारणले गर्दा गाउँ समाजले नाच्न नछोड है, यासी त आइरहेछ, नाच्न पनि नाच पनि, यो नाच भनेको पनि शिक्षा हो, तैँले स्कलरसिप पाउँछस् र त एउटा भोलि कलेजमा जाँदा लाइन लाएर जाने होइन कि कलेजमा माला लगाएर स्कलरसिपको लागि त जानुपर्छ है, त राम्रोसँग नाच भनेर आफ्ना बच्चालाई भन्ने दिन आओस् र यो कार्यक्रमले त्यो दिन ल्याओस् भन्ने म अपेक्षा राखेको छु। र यहाँहरू सबैको सहयोग भयो भने त्यो दिन मलाई धेरै टाढा छ जस्तो लाग्दैन। अगाडिको वर्षबाट यो वर्षसम्म आइपुग्दा हामी यतिमा जान सकियो भने अर्को वर्ष एनटिभीको प्लस हटाएर एनटिभी मात्रै पनि हुनसक्छ। यहाँहरूको सहयोग।
नृत्य।
मनोरञ्जन मात्रै होइन बल्कि जीवनको कठोर साधना हो जसको प्राप्तिले जीवनमा नै स्वर्गको अनुभूति हुन्छ, यो शास्त्रले भन्छ। र संसारमा त्यो कहीँ पनि त्यो ठाउँ छैन होला जहाँसम्म मलाई लाग्छ नृत्यलाई मात्र मनोरञ्जनको रूपमा हेरिन्छ। तर आज पनि यो कालखण्डमा आइसक्दा पनि, यति संसार विकसित भइसक्दा पनि, कलामा यत्रो छलाङ विश्वले मार्दा पनि नेपालमा आज पनि महिलाहरूले नाच्नु हुँदैन। डान्स भनेको मनोरञ्जन मात्रै हो, यो केही सिप नलागे पछाडि बल्ल नाची खाने हो, त्यो टाइपको संस्कार रहेको छ। र एसईई डान्स च्याम्पियनसिप नै किन आयोजना गरियो त नि भन्ने एउटा कुरामा सानो त्यो एउटा प्री क्लासदेखिबाट नाच्न सिकाएको बच्चा एसईई दिने बेलामा एउटा केही न केही जग बनेको हुन्छ उसको नाचको। हरेक सब्जेक्टको लागि त्यो एसईई ढोका मानिन्छ, अब जीवनमा कुन सब्जेक्ट रोजेर अगाडि बढ्ने भनेर। तर नाचको सब्जेक्टको लागि त्यो तालचा मारिन्छ, त्यो कहिले पनि खोल्न नसक्ने गरेर, जहाँनिर त्यो तालचा खुल्न पर्ने हो नाचको लागि, तर नृत्य शिक्षाको लागि त्यहाँनिर गएर त्यो ढोका बन्द गराइन्छ। अनि यो भइसके पछाडि कहिले नृत्यको विकासको परिकल्पना गर्ने हामीले? तसर्थ यो विद्यार्थीहरूलाई ऊर्जाका निमित्त, नाचको विकास प्रवर्धन सम्वर्धनका निमित्त नृत्य पनि मनोरञ्जन मात्रै होइन, dance is not only for entertainment, it also a part of education भन्ने मेन थिम लिएर यो कार्यक्रम हामीले अगाडि बढाएका हौँ। विगतको वर्षमा जुन यो कार्यक्रम गरियो जसबाट हामीले 16 जनालाई स्कलरसिप प्रदान गऱ्यौँ, जसमा मैले जीवनमा यो 27 वर्षको नृत्यको मेरो यात्रामा मैले सबैभन्दा महान काम गरेछु कि जस्तो मलाई यो मात्रै लागेको छ एउटा काम। यदि म भोलिको दिनमा रहिनँ भने पनि मैले आफूले छोडेर जाने, मैले यो काम चाहिँ सही गरेछु भन्ने लाग्छ। मेरो आफ्नो जीवनको एउटा घटना छ, म यहाँहरूलाई बताउँ कि मेरो 8 क्लासमा मेरो नाम रोक्क भएको थियो रिजल्टमा। यसो हेरेको रिजल्टमा छैन त आफ्नो नाम, भरे तल त हेर्दा रहेछ रोक्कामा नाम रहेछ, किन भन्दा त्यतिखेर फिस तिरिएको रहेनछ, त्यस भएर नाम चाहिँ रिजल्टमा रोक्का रहेछ। अब यो चाहिँ हुन नपरोस्। मलाई त्यति बेलादेखि लागेको थियो कि शिक्षा क्षेत्रमा मैले केही सहयोग गर्न पाएँ भन्ने लागेको थियो, तर नाचको क्षेत्रमा लागेर पनि मैले शिक्षामा यसरी एउटा थिम मात्रै ल्याएँ। यसको सहयोग त कलेजलाई नै जान्छ, जति पनि सहयोगी हुनुहुन्छ उहाँहरूलाई पनि जान्छ। महेश गोजारको एक्लो व्यक्तिगत यो एउटा मेरो मात्रै कारणले सफल भएको होइन, सहयोगी हातहरू धेरै छन् र पनि जुन मैले एउटा बाटो बनाएँ त्यो बाटोमा सबैलाई ल्याउन सकेँ, त्यसमा म गर्वान्वित छु, आफूलाई खुसी पनि लागेको छ। मैले ऐने भने जीवनको यो मेरो आफूलाई मनपर्ने, आफूले गरेको जस्तो लाग्ने काम हो, मैले पहिल्यै भनिसकेँ। र अर्को कुरा जस्तो यहाँ हामी देख्छौँ स्कुलहरूमा नि एक्स्ट्रा करिकुलम भनेर राखिएको हुन्छ, यो कोर्स हो भन्ने कुरा हुँदैन। अहिले नेपालमा पनि हामी मास्टर्स गर्न सक्छौँ, अब नेपालमै मास्टर्स गर्न सक्छौँ नाचबाट, हामी डान्स विषय लिएर नेपालमै मास्टर्स गर्न सक्छौँ। अनि यो हाम्रो कार्यक्रमले एक दिन यस्तो आउँछ कि हरेक सिटीमा कमसेकम एउटा डान्सको कलेज हुन्छ जहाँनिर डान्स सब्जेक्ट इन्क्लुड हुन्छ त्यो कलेजमा। अहिलेसम्म छैन हरेक सिटीमा, यहाँ के काठमाडौँमा होलान् तर बाहिर नेपालका बाहिर सिटीमा छैनन्। ती बाहिरी सिटीहरूमा पनि एक दिन यस्तो आउँछ कि हरेक सिटीमा जहाँ कि म नृत्य लिएर पढ्छु भन्दाखेरिमा त्यो कलेजले एउटा सब्जेक्ट, नृत्य सब्जेक्ट राख्ने वातावरण यो एसईईले बनाउँछ जस्तो मलाई लाग्छ यो डान्स च्याम्पियनसिपले। यो टिभी सोको परिकल्पना मैले मात्रै गरेर हुन्ने थिएन। 27 वर्ष त मैले जीवनका हरेक पल डान्स क्षेत्रमा लाएर गुमाएँ, अब फेरि मेरो बचेको एउटा घडेरी पनि गुमाउन त सक्दिनँ। त म्याक्स टिभीले जुन गरिदियो त्यस कारणले गर्दा यो चाहिँ सफल भयो र नेपाल टेलिभिजनले यसमा सपोर्ट गर्नुभयो। सरहरू यहीँ हुनुहुन्छ, सबै नेपाल टेलिभिजनको ठुलो टिम हुनुहुन्छ, उहाँहरूको जुन माया स्नेह छ म प्रतिको र यो कलाप्रतिको, त्यसको लागि पनि जेएम साहब लगायत सम्पूर्ण टिमलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। र जति पनि सहयोगी हात हुनुहुन्छ म्याक्स टिभीलाई, यो म्याक्स सी डान्स च्याम्पियनसिपलाई सफल बनाउनको लागि जति पनि यहाँ उपस्थित हुनुहुन्छ मिडियाका साथीहरू, तपाईँहरूले नै यसलाई बृहत बनाइदिनुहुन्छ। भोलिका दिनसम्म पनि, अन्तिमसम्म पनि तपाईँहरूले साथ दिनुहुन्छ र यसलाई यो जुन एसईई डान्स च्याम्पियनसिप छ, यो च्याम्पियनसिपलाई वर्षेनी गर्ने हाम्रो यो जुन योजना छ, अहिले हामीले अगाडिको वर्षमा 16 जनालाई स्कलरसिप दिएका थियौँ भने यो वर्ष हामी 60 जनालाई स्कलरसिप कलेजहरूसँग सहकार्य गरेर दिँदैछौँ। अगाडिका दिनहरूमा यसरी नै अगाडि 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 बढ्दै जाने दिन आओस्, जसको कारणले गर्दा गाउँ समाजले नाच्न नछोड है, एसईई त आइरहेछ, नाच्न पनि नाच पनि, यो नाच भनेको पनि शिक्षा हो, तैँले स्कलरसिप पाउँछस्, र त एउटा भोलि कलेजमा जाँदा लाइन लाएर जाने होइन कि कलेजमा माला लगाएर स्कलरसिपको लागि त जानुपर्छ है, त राम्रोसँग नाच भनेर आफ्ना बच्चालाई भन्ने दिन आओस् र यो कार्यक्रमले त्यो दिन ल्याओस् भन्ने म अपेक्षा राखेको छु। र यहाँहरू सबैको सहयोग भयो भने त्यो दिन मलाई धेरै टाढा छ जस्तो लाग्दैन। अगाडिको वर्षबाट यो वर्षसम्म आइपुग्दा हामी यतिमा जान सकियो भने अर्को वर्ष एनटिभीको प्लस हटाएर एनटिभी मात्रै पनि हुनसक्छ। यहाँहरूको सहयोग समग्र जति पनि उपस्थित हुनुभएको छ यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद र यहाँहरूको सहयोगले नै यो कार्यक्रम एससिबी डान्स च्याम्पियनसिप सम्पन्न हुन सक्छ र यसमा यहाँहरूको सल्लाह सुझाव सहयोग सबैको खाँचो छ मलाई। यो यहाँहरूको सहयोग सल्लाह सुझावले नै अगाडि बढ्ने हो। फेरि पनि अन्तमा जति पनि उपस्थित हुनुहुन्छ मलाई माया गरेर यो कार्यक्रमलाई माया गरेर एससिबी डान्स च्याम्पियनसिपलाई सफल बनाउनुपर्छ, यो थिम सही छ भन्ने कुरालाई आत्मसात गर्दै यस्तो व्यस्त समयका बावजुद पनि यहाँ पाल्नुभएको छ। हिजो होली आज यो अवस्थामा पनि सबैजना यहाँ आइदिनु भएको छ, पाउकष्ट गरिदिनु भएको छ। यहाँहरू सबैलाई अन्तिममा फेरि पनि सुस्वागतम, सुस्वागतम, सुस्वागतम।
यसरी बोलाउनु जस्तो लागेको थिएन मलाई र बोल्नु सकिरहेको छ, ठिक छ। भनिसक्नुभयो महेश सरले कम्पिटिसनको बारेमा, कस्तो कम्पिटिसन भइरहेको छ भनेर। र यसमा चाहिँ हामी सबै जजहरू पनि खुसी छौँ कि यसमा निर्णय हाम्रो मात्रै रहनेछ, यसमा कुनै भोटिङ हुँदैन। र कहिलेकाहीँ कस्तो भइदिन्छ भने हाम्रो निर्णय एउटा हुन्छ, हाम्रो चोइस एउटा हुन्छ, पछि भोटिङले गरेर बिगार्छ त्यस्तो चिजलाई। र भोटिङ पनि हुनु चाहिँ पर्छ, तर एउटा मोबाइलबाट एउटा मात्रै भोटिङ भइदियो भने त्यो साइड अलिकति फेयर हुनसक्थ्यो र तर एउटा मोबाइलबाट धेरै भोट गर्दा त्यो अनफेयर हुन्छ। र हामी खुसी छौँ यो प्रोग्राममा हामीलाई जजको रूपमा उहाँले निम्ताउनु भएको छ र हामी पनि एकदमै खुसी छौँ कि यो अहिले आउने युथहरूलाई जजमेन्ट गर्न पाइरहेको छौँ र उनीहरूलाई अब यो प्लस टूको लागि यो ठुलो अपर्च्युनिटी जस्तो लाग्छ, किनकि फर्स्ट सेकेन्ड थर्ड त आफ्नो ठाउँमा छ र विनरको ट्रफी लिनु आफ्नो ठाउँमा छ, त्योभन्दा पनि ठुलो ट्रफी चाहिँ यही हो जस्तो लाग्छ मलाई यो प्लस टूसम्मको स्कलरसिप। र त्यही हो, अब धेरै के बोल्नु, अब धेरै बोल्न पनि आउँदैन र हामी पनि खुसी छौँ र पक्कै पनि यो प्रोग्राम सक्सेस हुन्छ जस्तो लाग्छ। Thank you so much.
सर्वप्रथम त जति पनि उपस्थित हुनुभएको छ गण्यमान्य व्यक्तिहरू, उहाँहरूलाई मेरो धन्यवाद आइदिनु भएकोमा। यो मेरो महेशको मात्रै प्रोग्राम होइन, यो मेरो पनि प्रोग्राम हो, भुवनको पनि हो, गम्भीरको पनि हो, राजुको पनि हो, सबैको। Not a joke, 36 years भएछ म इन्डस्ट्रीमा काम गरेको। I have done more than 400 movies. I am still working गर्दैछु। यस्तै चिजहरूले मलाई अझै पावर दिन्छ। छमछमी गरेँ महेशको थ्रुबाट। Thank you very much. सायद यहाँ पनि आउँछु होला। र मेरो एक्सपिरियन्समा म केही पनि भन्नु सक्दिनँ। I'm not good speaker. I could dance well the whole night, but speaking very weak. म एकदम कला क्षेत्र भन्ने कुरो यसको कुनै क्षेत्रफलै छैन, यस्तो महान छ। र हाम्रो नेपालीहरू यति यति प्रसिद्ध छ कला क्षेत्रमा। यो म आज पनि भन्छु, म जस्तै बम्बईमा पनि सितारा देवी 7 घन्टा नाच्ने पनि हाम्रो नेपाली नै हुनुहुन्थ्यो। गोपीकृष्ण मास्टरजी पनि नेपाली नै हुनुहुन्थ्यो, 5 घन्टा नाच्ने। हाम्रो नेपालीको रेकर्ड तोड्नु सकेको छैन अहिलेसम्म, इभन इन्डियामा पनि। यो याद गर्नुहोस्, ओन्ली not practical, theoretical पनि सोच्नुहोस्। ए ग्रेडको मान्छेले पनि सोच्नुहोस्, बी ग्रेडको मान्छेले पनि सोच्नुहोस्, ग्राउन्ड पर्सनको मान्छेले पनि सोच्नुहोस्। नेपाली रेकर्ड वर्ल्डमा तोड्नु सकेको छैन डान्सको। 7 घन्टा कथक र 5 घन्टा नाच्नु भनेको नेपाली नै हो इन्डियामा पनि। अझै पनि भन्छु म, नाच्नु मात्रै होइन, थ्योरिकल पनि जान्नु पऱ्यो अलिकति। त्यसकारण यो चिजहरू जस्तै महेशको मिसन छ, ड्रिम प्रोजेक्ट छ, हामीले सफल पार्नुपर्छ र we need support from you all of you the guy, the जेन्टलम्यानहरू उहाँ हुनुहुन्छ। This Bhuwan मसँग काम गर्यो। Gambhir is a very talented one of the guys. Where is हाम्रो new जज A no, Prem also that one of the from Pulchowk one.
Prem, Prem.
A Dipendra.
A Dipendra, where are you? हेर्नुहोस्, they are very talented personsहरू, very talented personsहरू। म उहाँलाई एकदमै एडमायर गर्छु म उहाँलाई। हामीले जति पनि सिक्दैछौँ, सिकेको छैनौँ, यो आउनेबाट पनि सिक्दैछौँ हामीले। स्टिल हाम्रो क्लास चल्दैछ, isn't it? हाम्रो क्लास चल्दैछ। जस्तै टेक्नोलोजी जसरी बदलिँदैछ, उति पनि यो डान्स पनि बदलिँदै जान्छ। One comes one by one by, I don't know. हामी अझै सिक्दैछौँ सर, स्टिल वर लर्नर। त्यसले गर्दा यो जुन चाहिँ उहाँको ड्रिम प्रोजेक्ट छ, यो उसको मात्रै होइन, यो हाम्रो लागि पनि हो। अहिले यङ केटाकेटी कति ट्यालेन्टेड छ भन्ने कुरो घर घरमा हाम्रो माइकल ज्याक्सन छ नेपालमा। Forget that the original one. Really.
यो चिजहरूले गर्दा कि त्यस कारणले जति पनि हाम्रो रोयल पर्सन्सहरू हुनुहुन्छ, रेस्पेक्टेड पर्सन्स हुनुहुन्छ, तपाईँले एकदमै जरुरी छ हामीलाई सपोर्ट गर्नुलाई, बहुत जरुरी छ। तपाईँले दिनको 8 घन्टामा आधा घन्टा मात्रै टाइम पनि निकालेर तपाईँले हामीलाई समय दिनुपर्छ सर, प्लिज नो। त्यस कारण we are here for you, बहुत जरुरी छ। प्रेम 15, 16, 20 वर्षपछि स्कुल चलाइरहेछ। त्यस कारणले गर्दाखेरि म के पनि भन्न चाहदिनँ, यति मात्रै भन्न चाहन्छु कि that's special thanks because तपाईँ आइदिनु भयो। म पोखरा जानु चाहियो, म महेशलाई भनेको सुटिङ छ मेरो, यति एटेन्ड गरेर म जाँदैछु। So we are very much hoping from you. Thank you very much.
उपस्थित सम्पूर्ण मध्येलाई नमस्कार। र सर्वप्रथम त म अब यो फेरि एसइसी डान्स कम्पिटिसन सुरु हुन लागेको हामीलाई मेरो प्यारो भाइ महेश गोदारको सहयोग त जत्तोमा भन्नु पर्यो। यो सबै चिज आज भइरहेछ, दोस्रो पटक हो यो मेरो विचारमा। र सम्पूर्ण टिम र धेरै धेरै राम्रो होस् भन्ने एउटा शुभकामना दिन चाहन्छु। र यो एसइई मार्फत चाहिँ म एउटा के भन्न चाहन्छु भने डान्समा त मेरो विचारमा नेपाली बच्चाहरू, नेपाली डान्सरहरू कोहीभन्दा संसारमा कोहीभन्दा कम छैन। यो कुरा प्रुफ गरेको यहाँ सबैले देख्नु भएको छ होला है। इन्डियन टेलिभिजन च्यानलमा पनि यहाँ नेपाली बच्चाहरू गएर राम्रो रेकर्ड राखेको, पुरा जितेको देख्नु भएको छ होला। त्यो मात्र होइन कि अब हामीले एउटा के राख्नु गर्नुपर्छ भने यो डान्स भनेको यो स्वास्थ्यको लागि पनि हो, राम्रो लागि पनि हो, शिक्षाको लागि पनि हो, त्यो सबै ठिक छ। तर डान्स मेरो आफ्नो सोचमा के भन्छ नि, डान्समा हाम्रो लोक नृत्य त्यतातिर चाहिँ अलिकति ध्यान दिनुपर्ने देखिन्छ। किनभने लोक नृत्यको अलि भाँड भैलो भएको देख्छु म टेलिभिजनहरू माध्यममा। कुनै कुनै पनि गीतमा यो लोक नृत्य भन्दाखेरि कसो भने कुनै पनि एउटा लोक एउटा के अरे कुनै पनि एउटा पुरानो एउटा त्यो समाजको नृत्यलाई प्रतिनिधित्व गर्छ, जातलाई प्रतिनिधित्व गर्छ त्यो नृत्यले। त्यो नृत्य चाहिँ मलाई टेलिभिजनमा आउँदाखेरि मैले के देखाएको छु भने एउटा के अरे उसको समूहको नृत्यको ड्रेस अर्को समूह गीतमा लगाइरहेछ, एउटा नृत्य गर्नुपर्ने स्टेप्सहरू अर्को के अरे गीतमा आइरहेछ भने मतलब यस्तोसित के अरे भाँड भैलो देखिन्छ कि कुनै पनि त्यो कुन चाहिँ नृत्य गरिरहेछ, उसले भनिरहेको नृत्य गरिरहेछ कि अर्को गरिरहेछ कि हामीलाई अलिअलि थाहा हुने मान्छेहरूलाई चाहिँ यो एकदमै नराम्रो लागिरहेछ। मलाई पनि त्यो नराम्रो लागेको छ। सायद यो नृत्य क्षेत्रमा, लोक नृत्य क्षेत्रमा लाग्नेहरूलाई अझ ज्यादा लाग्यो होला। म चाहिँ चलचित्र क्षेत्रमा ज्यादा छु, तर मैले के अरे 5 वर्ष प्रज्ञा भवनमा र 9 वर्ष कल्चर नेपाली फोक डान्स पनि नाचेको हुनाले मलाई यति चाहिँ थाहा छ कि कुनै पनि नृत्यको स्टेप्स, लोक नृत्यको स्टेप पार्टिकुलरली एउटा हुन्छ र त्यो नृत्य चाहिँ अर्को उसमा डान्समा गएर मिक्स हुनु हुँदैन, न ड्रेस हुनुहुन्छ न स्टेप हुनुहुन्छ भन्ने चाहिँ मेरो भनाइ हो। त्यो चिजलाई पनि याद राखेर अगाडि बढिदिनु भयो भनेदेखि सायद भोलि मैले टेलिभिजन हेर्दाखेरि अलिकति खुसी लाग्छ कि भन्ने एउटा आशा गर्दछु। र फेरि पनि यहाँहरूलाई बधाई तथा शुभकामना दिँदै नमस्ते भन्न चाहन्छु।
कार्यक्रमका अध्यक्ष नेपाल टेलिभिजनका महाप्रबन्धक आदरणीय गोविन्द रोकायाज्यू, नेपाल टेलिभिजन प्लसका प्रमुख मनोहरी थापाज्यू, म्याक्स टेलिभिजन, मकालु टेलिभिजन पनि होला सायद, यसका प्रमुख दिनेश सुवेदीज्यू, यो कार्यक्रमका जज निर्णायकज्यूहरू, कार्यक्रमसँग सम्बन्धित सम्पूर्ण जिम्मेवार साथीहरू, नृत्य विधाका आदरणीय गुरुज्यूहरू, कमल राई भर्खरै जानुभयो, राजु शाह हुनुहुन्छ यहाँ लगायत सम्पूर्ण साथीहरूमा म सांस्कृतिक संस्थानको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र सबभन्दा पहिले यो एसइई च्याम्पियनसिपको यो दोस्रो श्रृङ्खला जुन सुरु हुन गइरहेको छ, म यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु र यसको निम्ति यसका परिकल्पनाकार, यसका निर्देशक महेश गोदारज्यूलाई हार्दिक बधाई ज्ञापन पनि गर्न चाहन्छु। सांस्कृतिक संस्थान भन्ने बित्तिकै सबै मान्छेहरूले चाहिँ नाच्ने गाउने अलिअलि यसो नाटक गर्ने थलोका रूपमा मात्रै बुझ्छन्, तर म यसलाई अलिक भिन्न ढङ्गले परिभाषित गर्न चाहन्छु। नेपालको पहिलो नाचघर, राष्ट्रिय नाचघर 2016 सालमा स्थापना भएपछि यसले नृत्य विधामा, लोक सङ्गीतको विधामा, लोक नाट्यको विधामा महत्त्वपूर्ण कामहरू गर्दै आइरहेको छ। यद्यपि जति गर्न पर्थ्यो त्यति गर्न सकेको छैन होला, तर हामी कोसिस चाहिँ गरिरहेका छौँ र सरकारी कार्यालय भएका कारणले गर्दाखेरि त्यसका आफ्नै प्रकारका अप्ठ्याराहरू पनि हुन्छन्। त्यसको एउटा नीति नियम हुन्छ, ऐन हुन्छ, हामीले एउटा परिधिभित्र बसेर काम गर्नुपर्ने हुन्छ। त्यसो हुँदा हाम्रा अपेक्षाहरूलाई कहिलेकाहीँ सरकारी कार्यालयहरूले पुरा गर्न सक्दैन। यद्यपि हामी त्यसलाई पुरा गर्ने कोसिस गरिरहेका छौँ र सांस्कृतिक संस्थानले अब आउने चैतको 22 गतेदेखि 26 गतेसम्म नेपालमा मलाई लाग्छ यो पहिलो पटक हुनसक्छ, राष्ट्रिय नृत्य निर्देशक कार्यशाला गर्दैछ। राष्ट्रिय नृत्य निर्देशक कार्यशाला भनेको यो चाहिँ सातै प्रदेशबाट सात सातजना नृत्य निर्देशकहरू त्यहाँ जम्मा हुनुहुनेछ र उहाँहरू सबैले सातैजनाले आफआफ्नो क्षेत्रमा भएका नृत्यहरूको एउटा एउटा कार्यपत्र प्रस्तुत गर्नुहुनेछ र सात सत्ता 49वटा कार्यपत्र प्रस्तुत हुनेछ र त्यसदेखि बाहेक हामी अरू केही एक दुईवटा कार्यपत्र पनि त्यहाँ प्रस्तुत गर्नेछौँ र नेपालका लगभग लगभग 50वटा जति नृत्यका बारेमा त्यहाँ कार्यपत्र प्रस्तुत हुनेछन्। 5 दिन चल्ने यो कार्यशाला गोष्ठीले चाहिँ नेपाली नृत्यलाई एउटा एकरूपता प्रदान गर्ने र नेपाली नृत्यको एउटा स्तरीकरण गर्ने, त्यसलाई स्ट्यान्डर्डाइजेसन गर्ने काम गर्नेछ भन्ने हामी विश्वास लिएका छौँ र यो सांस्कृतिक संस्थानले गर्ने महत्त्वपूर्ण काम हो जस्तो मलाई लाग्छ। नाच्नु गाउनु आफैमा हाम्रो समाजले हेर्ने दृष्टिकोण जस्तो होइन भन्ने मलाई पनि लाग्छ। म विगत लामो समयदेखि यही क्षेत्रसँग आबद्ध छु। यद्यपि अहिले म एउटा जिम्मेवारीमा भएको हुनाले नाच्न त्यति स्टेजमा उत्रिरहेको छैन, तर मलाई के लाग्छ भने नाच्नु भनेको, गाउनु भनेको, बजाउनु अथवा चाहिँ अभिनय गर्नु भनेको चाहिँ त्यो एकदम सामान्य काम हो। यो चाहिँ एकदमै थर्ड क्लास काम हो, यो कसैले नगरेपछि यो गर्ने काम हो भनेर जसरी हेरिन्छ त्यस्तो होइन। नृत्य वा गायन वा सङ्गीत, कला संस्कृतिले जीवनको एउटा परिचय बोकेको हुन्छ, त्यो समाजको एउटा अस्तित्वको रूपमा रहेको हुन्छ। हामी जब सभ्य समाजको परिकल्पना गर्छौँ, सभ्य समाज सभ्य संस्कृति बेगर त्यो सम्भव छैन। र आज जति पनि यस्ता प्रकारका नृत्यसँग सम्बन्धित वा अरू अन्य विधासँग सम्बन्धित कार्यक्रम हुन्छन्, यिनले हाम्रो समाजको सभ्यताको परिचयको रूपमा पनि काम गरिरहेको हुन्छ। यसर्थ नृत्यलाई अलिकति एकाडेमिक हिसाबले पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अघि सुवेदी सरले पनि भन्नुभयो, यो च्याम्पियनसिप चाहिँ नृत्यसँग स्वास्थ्य र शिक्षा जोडिएको छ भन्नुभयो। स्वास्थ्य र शिक्षा जोडिने सँगसँगै यसलाई हामीले अब चाहिँ एउटा प्राज्ञिक विषयवस्तु बनाउनुपर्छ भन्ने मलाई लाग्छ। खास गरी नेपालमा अहिले औपचारिक रूपमा पढाइ हुने खालका कुनै युनिभर्सिटीहरू छैन। हामी माग गरिरहेका छौँ सरकारसँग कि नेपालमा अब कला संस्कृति, कला सङ्गीतको चाहिँ एउटा छुट्टै विश्वविद्यालय बन्नुपर्छ। किन बन्नुपर्छ भन्दा आज संसारमा सबै ठाउँमा चाहिँ नृत्य एउटा अत्यन्तै प्राज्ञिक विषय बनेको छ। नृत्यका सम्बन्धमा थुप्रै रिसर्चहरू भएका छन्। त्यो मानव समुदायसँग जोडिएको, मानव इतिहाससँग जोडिएको विषयवस्तु बनेको छ नृत्य। एउटा नृत्यले मानव समुदायको विकासको एउटा क्रमलाई देखाउन सक्छ, मानव समुदायको इतिहासलाई त्यसले देखाउन सक्छ भने त्यस्तो महत्त्वपूर्ण विषयवस्तुमा हुने अध्ययन अध्यापनहरूका निम्ति पनि अब हामीलाई एउटा विश्वविद्यालयको खाँचो छ। यो प्रमुख कुरा भयो। दोस्रो कुरा, राज्यले अब यति धेरै हामी नृत्य क्षेत्रमा काम गर्ने साथीहरू छौँ, यिनका निम्ति खै रोजगार सिर्जना गरेको। त्यस कारणले अब राज्यले जसरी विद्यालयहरूमा चाहिँ अङ्ग्रेजीको विषय पढाइ हुन्छ, म्याथको विषय पढाइ हुन्छ, नेपाली विषय पढाइ हुन्छ, तर नृत्यको विषय पढाइ हुनका निम्ति कि त्यो प्याप्सनले गरे होला कि एनप्याप्सनले गरे होला, त्यसदेखि बाहेक राज्यले कहिले पनि त्यतातिर ध्यान दिएको छैन। हाम्रो माग के हो भने कम्तीमा पनि हरेक सरकारी विश्वविद्यालयमा अब उपरान्त एउटा दरबन्दी चाहिँ सङ्गीत विषयका निम्ति छुट्याइनुपर्छ। सङ्गीत विषय भन्ने बित्तिकै त्यहाँ नृत्य हुनसक्छ, त्यहाँ गायन हुनसक्छ, त्यहाँ अभिनय हुनसक्छ। यसो गरियो भने नेपालमा अहिले 50,000 जति विद्यालयहरू, सामुदायिक विद्यालयहरू होला। 50,000मा हामीले सुरुमा केही पाइलट प्रोजेक्टका रूपमा चाहिँ केही जिल्लाहरूबाट सुरु गऱ्यौँ भने पनि अहिले पनि हामीले चाहिँ 5-10 हजार मान्छेहरूलाई, सङ्गीतका क्षेत्रका मान्छेहरूलाई, नृत्यका क्षेत्रका मान्छेहरूलाई विद्यालयमा हामी रोजगार सिर्जना गर्न सक्छौँ। यसो गरियो भने चाहिँ बल्ल अनि हाम्रो नृत्यको विकास हुन्छ। अहिलेसम्म हामी जे जति प्रयासहरू गरिरहेका छौँ त्यो निजी क्षेत्रबाट भएका प्रयासहरू मात्रै छन्, यसमा सरकारी क्षेत्रबाट कुनै लगानी हुन सकेको छैन। यद्यपि म आफै एउटा संस्थाको प्रमुख भएको नाताले पनि म के भनिरहेको छु भने राज्यले संस्कृतिको क्षेत्रमा लगानी गर्नुपर्छ। आज सांस्कृतिक संस्थानको लगानी सरकारको जम्मा 80 लाख रुपियाँ मात्रै छ। हामी लगभग लगभग 3.5 करोड जति चाहिँ प्रशासनिक खर्च हुन्छ। राज्यले लगानी गरेको छ 80 लाख रुपियाँ। हामी मरिमरि त्यहाँबाट चाहिँ हलको भाडा उठाएर अन्य कार्यक्रमहरू गरेर कमाएर अनि तलब कर्मचारीको तलब भत्ता चाहिँ हामी खुवाइराखेका छौँ। यस्तो अवस्थामा सांस्कृतिक संस्थाले गर्न सक्ने त्यो क्षमता कति होला, यो पनि एउटा प्रश्न छ। त्यसकारणले राज्यको यथोचित यसतर्फ ध्यान जानुपर्छ। राज्य भन्नाले सरकारको ध्यान जानुपर्छ। सरकारमा जो रहोस्, सरकारमा रहने व्यक्तिहरूको सांस्कृतिक क्षेत्रपट्टिको सकारात्मक ध्यान गयो भने यो क्षेत्रले उल्लेखनीय प्रगति गर्न सक्छ। र यो क्षेत्र कुनै अनुत्पादक क्षेत्र पनि होइन। म यस कारणले यो कुरा भनिरहेको छु कि आज भारतमा तपाईँले हेर्नुभयो, धेरै टाढा जानु पर्दैन, भारतमा हेर्नुभयो भने हरेक च्यानलहरूलाई सबैभन्दा बढी पैसा कमाइदिने क्षेत्र भनेको सङ्गीत नै भएको छ। हरेक टेलिभिजनले सबैभन्दा बढी पैसा कमाउने चिज केही छ यदि त्यो भने त्यो चाहिँ सङ्गीत क्षेत्रै छ। त्यो त्यहाँ रियालिटी सो भइरहेको छ, त्यहाँ सारेगामा छ, त्यहाँ लिटिल डान्स च्याम्प छ, त्यहाँ अरू के छ के छ। तपाईँले अधिकांश कार्यक्रमहरू हेर्नुभयो भने सबभन्दा बढी हाम्रा सङ्गीत क्षेत्रका चाहिँ डान्सको, गीतको, होइन, अभिनयको यस्ता चाहिँ रियालिटी सोहरूले चाहिँ बढी पैसा कमाइदिइरहेको छ र राज्यलाई त्यसले ठुलो रूपमा चाहिँ आर्थिक रूपमा उपार्जन पनि दिइरहेको छ। तर राज्यले हामीलाई अहिले पनि उद्योगको मान्यता दिइरहेको छैन। सङ्गीत क्षेत्रलाई उद्योगको रूपमा हेरिरहेको छैन। सङ्गीतको क्षेत्रमा जबसम्म हामीले उद्योगका रूपमा हेर्दैनौँ वा सङ्गीत क्षेत्रमा लाग्ने मान्छेहरूलाई जबसम्म राज्यले एउटा खास खालको एउटा सुविधाहरू दिँदैन तबसम्म यो क्षेत्रले विकास गर्न सम्भव छैन। म आफै पनि यो क्षेत्रमा भएको कारणले पनि म आफै पनि यो माग गरिरहेको छु र यति कुराहरू यहाँहरूको बिचमा राख्ने मलाई जुन अवसर दिनुभयो, म आयोजक साथीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो एससिसी च्याम्पियनसिपको यो दोस्रो सिजन अत्यन्तै भव्यताका साथ सफल होस्। यसमा सांस्कृतिक संस्थानले गर्नुपर्ने भूमिका के हुन्छ त्यो हामी गर्न तयार छौँ। यसभन्दा अगाडि एससिसी च्याम्पियनसिपबाट विजेता भएका 16 जना मध्ये 5 जनालाई हामीले सांस्कृतिक संस्थानको प्रशिक्षणमा स्कलरसिप दिएका थियौँ। त्यो पुग्दैन भने त्यो कोटा हामी बढाउन तयार छौँ र अरू केही थप सहयोग गर्न सक्छ भने हामी सहयोग गर्न तयार छौँ। यति कुरा यहाँको बिचमा राख्दै बिदा हुन्छु। धन्यवाद।
यो एउटा पार्टनरसिपको बारेमा चाहिँ अलिकति कुराहरू राखिदिनको लागि म म्याक्स टेलिभिजनका चेयरम्यान दिनेश सुवेदीजी हुनुहुन्छ, म उहाँलाई अनुरोध गर्दछु।
धन्यवाद। आज यस प्रेस मिटमा उपस्थित हुनुभएका विशिष्ट महानुभावज्यूहरू, पत्रकार साथीहरू, आज म धेरै लामो बोल्दिनँ, तपाईँहरूको टाइम लिन्न, छोटो गरी भन्नुपर्दा हामी आज कसरी चाहिँ सहकार्यमा आयौँ भन्ने कुरामा हामीहरूलाई सबैभन्दा आवश्यक के हो त भन्दा स्वास्थ्य र शिक्षा। आज यो प्रोग्रामले महेशजीले ल्याएर कुरो सुनाउनु भयो, स्वास्थ्य र शिक्षाको कुरो आयो यहाँ। हामी नभए कुनै पनि यस्तो कार्यक्रममा अहिलेसम्म स्पोन्सरसिप गरेर हामी अगाडि बढेका छैनौँ, तर यो कार्यक्रम मनैदेखि छोयो। हिजो 16 जनाबाट सुरु गरे, आज 60 जना पुर्याउनु भयो। तर उद्देश्य 16 र 60 160 होइन। उद्देश्य हाम्रो के हो भने ती सबै अभिभावक र ती सबै विद्यार्थीहरूमा यो म्यासेज र यो के महत्त्व हो भन्ने बुझिदिनु। किनभने हामीहरूले सहयोग गरेर हामी दुइटै सहकार्य गरेर पनि त्यो सबै पुर्याउन सक्दैनौँ। के सक्छौँ भने त्यो भावना परिवर्तन गर्न सक्छौँ। किनभने डान्स गरेर हामी आज बच्चैदेखि डान्स गरेर सिकेर आयो भने ती सबै हामीहरूले स्पोन्सरसिप दिएर अगाडि बढाउन पनि सक्दैनौँ। तर के सक्यौँ भने डान्स गर्नु नै स्वास्थ्य सुधार गर्नु हो। डान्स गरो भने आदि 90% रोग डान्स गर्ने गरो डेली भने त्यो रोगै लाग्दैन भने अब डान्स गरेर पनि हामी शिक्षा पाउँदो रहेछौँ भन्ने कुराको म्यासेजको लागि नै हामी सहकार्य गरेका हौँ। उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइहरूले के कुरो बुझिदिनु पर्यो भने हरेक खालका प्रेजेन्टेसन हुन्छन्, हरेक खालका अहिलेसम्म नभएका होइन, धेरै प्रेजेन्ट भएका छन्। यसलाई चाहिँ अरूभन्दा तपाईँहरूले भिन्न देखिदिनु होला। यसले चाहिँ वास्तवमा मैले अघि पनि भनेको थिएँ, स्वास्थ्य र शिक्षा दुइटैमा यसले ठुलो योगदान पुर्याउन सकोस् भन्दै म यो कम्पिटिसनको सबैभन्दा ठुलो पक्ष के हुन्छ भने यसको स्वतन्त्र र फेयर रूपले भोलि तपाईँहरूले यो कार्यक्रम सफल पार्नु नै सबैभन्दा यसको ठुलो हुन्छ। हामीहरूले आज लगानी गऱ्यौँ, हामी सुरुमा सहकार्य गरेर आयौँ भने हामी सधैँभरि सहकार्य गरेर अगाडि बढ्ने कुराको तपाईँहरूले चाहिँ के दिनुपर्छ भने तपाईँहरूले कार्यक्रम कसरी सफल पार्नुपर्छ, हामीहरूले के सहयोग पार्नुपर्छ, कन्टिन्यू यो विवाद रहित यो कार्यक्रम भइदियोस्, यही शुभकामना सहित मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
यही अपेक्षा गरौँ हामीले। र अब कार्यक्रमको खास अब सबै कुराहरू हामीले यहाँहरूमा छर्लङ्ग पारिसकेका छौँ। अन्तिममा हामीलाई खास गरेर यो कार्यक्रमलाई हौसला दिन, यसको सफल आयोजना होस् भनेर हौसला दिनका लागि हामीसँग केही व्यक्तित्वहरू हुनुहुन्थ्यो, जसमध्येबाट म अन्तिम वक्ताको रूपमा नेपाल टेलिभिजनका महाप्रबन्धकज्यूलाई आफ्नो शुभकामना सहितको मन्तव्य राखिदिनका लागि अनुरोध गर्दछु।
धन्यवाद नारायणजी। सांस्कृतिक संस्थानका महाप्रबन्धकज्यू, त्यसै गरी म्याक्स टिभीका अध्यक्षज्यू, नेपाल टेलिभिजनका सिनियर म्यानेजमेन्टका साथीहरू मनोहरी थापा, राजकुमार थापा, त्यस लगायत त्यसपछि यो कार्यक्रमका मुख्य कन्सेप्ट, यो अवधारणाकर्ता अथवा यसको चाहिँ प्रतिपादक महेश कोदारज्यू, त्यसै गरी कार्यक्रमको निर्णायकज्यूहरू र यहाँ मञ्चमा रहनुभएका अथवा आसन ग्रहण गर्नुभएका, कार्यक्रममा उपस्थित हुनुभएका यस क्षेत्रका रिनाउन्ड व्यक्तित्वहरू, विभिन्न यो कार्यक्रमको एउटा गरिमामय उपस्थितिमा रहनुभएका सम्पूर्ण महानुभावहरूमा नमस्कार। नेपाल टेलिभिजनले पनि जुन कला र संस्कृतिको क्षेत्रमा नेपालीपन नेपाली मनको नारासहित जसरी लोक संस्कृतिको उन्नयन, लोक संस्कृति मात्र होइन कि समग्र संस्कृतिको उन्नयन, प्रगति र श्रीवृद्धिको लागि केही मात्रामा यहाँहरूले सोचे जस्तो, जनताले सोचे जस्तो मात्रामा गर्न नसके पनि केही रूपमा एउटा इँटा थप्ने काम गर्ने हामीले चाहिँ जमर्को हामीले गरि नै रहेका छौँ। छमछमीको जुन यात्रा नेपाल टेलिभिजनले सुरु गर्यो, त्यसबाट अहिलेसम्म आउँदा, थ्रीसम्म आउँदा 15-20 जना जुन एउटा यो क्षेत्रका नृत्य क्षेत्रका उत्कृष्ट प्रतिभाहरू जन्माएर उनीहरूलाई राष्ट्रव्यापी र अन्तर्राष्ट्रव्यापी पहिचानमा ल्याउने काम जो गरेको छ र त्यसबाहेक अरू पनि विभिन्न कार्यक्रमहरू मार्फत कला संस्कृतिको जगेर्ना गर्ने काममा केही न केही भूमिका निर्वाह गरिरहेको दाबी यहाँ समक्ष हामीले पनि प्रस्तुत गर्ने एउटा मौका पायौँ। त्यसको लागि धन्यवाद छ। र कला संस्कृति भनेको राष्ट्रको एउटा अमूल्य निधि हो। यो राष्ट्रको मात्र होइन, राष्ट्रलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान गराउने, परिचित गराउने एउटा ठुलो सम्पत्ति कला क्षेत्र हो। तर यसले राज्यको तर्फबाट त्यति प्राथमिकता पाउन सकेको छैन, महत्त्व पाउन सकेको छैन भन्ने जो गुनासो यहाँहरूले गर्नुभयो, हामीले पनि त्यो गुनासो सम्बोधन गर्न सक्ने ठाउँमा हामी नभए पनि त्यसलाई नीतिगत रूपले लबिङ गर्ने र तपाईँहरूको गुनासोलाई राज्यको निकायसम्म पुर्याउने एउटा माध्यममा काम गर्ने व्यक्ति भएको अथवा त्यो जिम्मेवारी प्राप्त भएको नाताले तपाईँहरूको त्यो सिरियस जुन कुरा छ उठाउनु भएको छ, त्यसलाई नीति निर्माण तहसम्म पुर्याउने काममा नेपाल टेलिभिजनको तर्फबाट हामीले केही न केही भूमिका निर्वाह गर्ने प्रतिबद्धता म तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु। त्यसबाहेक यो अघि तपाईँहरूले पनि भन्नुभयो कि SEE dance competition championship जो कुरा छ, जुन कन्सेप्ट ल्याइएको छ, पक्कै पनि यसले अतिरिक्त क्रियाकलापको रूपमा रहेको नृत्य कला सङ्गीतको विधालाई नियमित पाठ्यक्रममा समावेश गर्ने अभियानको एउटा थालनीको रूपमा तपाईँहरूले यसलाई अघि बढाउनु भएको छ र यसको लागि तार्किक निष्कर्षमा पुर्याउन, लजिकल एन्डमा पुर्याउनको लागि हामीले प्राज्ञिक क्षेत्रमा गर्नुपर्ने काम अझ धेरै पनि बाँकी छ र त्यसको लागि तपाईँको यो अभियानले, तपाईँहरूको यो अभियानले सब एउटा महत्त्वपूर्ण कोसे ढुङ्गाको माइलस्टोनको रूपमा काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र हामीले पनि पक्कै पनि यसलाई अतिरिक्त क्रियाकलाप होइन कि नियमित पाठ्यक्रममा, जबसम्म यसलाई एकाडेमिक क्रियाकलापमा नियमित पाठ्यक्रममा समावेश गरिँदैन त्यति बेलासम्म यसले पाउनुपर्ने औपचारिक सम्मानको स्थान पाउन सक्दैन भन्ने कुरालाई मनन गर्दै नीतिगत तहमा पुर्याएर निर्णयको
चरणसम्म कन्भर्ट गर्नको लागि, त्यसलाई परिणत गर्नको लागि हामीले पनि नेपाल टेलिभिजनको तर्फबाट नीतिगत लबिङ गर्ने काममा हाम्रा विभिन्न चाहिँ कार्यक्रमहरू बनाएर, विभिन्न टक सोहरू गरेर, विभिन्न नीतिगत लबिङहरू गरेर हामी त्यो अभियानलाई, तपाईँहरूको यो अभियानलाई साथ दिनको लागि हामी रेडी भएर बसेका छौँ। तपाईँहरूलाई आगामी दिनमा पनि हामी साथ दिइरहनेछौँ भन्ने एउटा कुरा, त्यो चाहिँ एउटा वचन यहाँहरूलाई दिन्छु र यो कार्यक्रम, तपाईँहरूको यो अभियान पूर्ण रूपमा सफल होस् भन्ने एउटा शुभकामना व्यक्त गर्दछु। धन्यवाद।